ल अहिले चाहिँ धरान 16 नौलो बस्तीमा चाहिँ यहाँ घर दैलो कार्यक्रम भइरहेको छ हैन। अनि माइकिङ पनि गरिरहनु भएको छ। अहिले चाहिँ साँझको 7 बजिसकेको रहेछ। अनि दिनभरि अरू ठाउँमा भोट माग्दै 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 गर्दाखेरि यहाँ आइपुग्दा चाहिँ राति भएछ। अनि हेर्नुहोस् त, पर चाहिँ बहुभाषिक पाठशाला भवन है कस्तो दामी देखिरहेछ। ओ my God, राति यस्तो राम्रो देखिन्छ। अनि अहिले चाहिँ मेरो हर्क साम्पाङ राईज्यू चाहिँ यहाँ भोट माग्न आउनुभएको रहेछ। अनि उहाँ अर्को सरले चाहिँ माइकिङ गरिरहनु भएको छ। अनि अरूतिर भोट माग्दै गर्दाखेरि आउँदा आउँदै यहाँ आइपुग्दा चाहिँ राति नै भयो। त्यही पनि अब तपाईँहरू आइदिनु होला, केही सुनिदिनु होला भन्नुभएर चाहिँ माइकिङ पनि गरिरहनु भएको रहेछ। अनि मैले चाहिँ यहाँ माथिबाट सुनेँ क्या मेरो घरबाट। अनि मैले यहाँ सानो सर्ट भिडियो बनाइरहेको छु। अँध्यारोको भन्दा पनि उज्यालो पर कस्तो राम्रो छ नि त बहुभाषिक पाठशाला। म जुमिङ गर्छु है त ल। पहिला पहिला हजुरहरूलाई कति म देखाउँथेँ, अहिले त म देखाउनै छोडिसकेँ। अनि के गर्नु हेर्नुहोस् त। अनि भोट केमा माटोमा भन्दै यसरी चाहिँ माग्दै होइन हिँडिरहनु भएको छ। जे होस्, अब नजिकिँदैछ चुनाव पनि है। अब धेरै दिन छैन, अब है धेरै दिन छैन भन्दा पनि छ है, समथिङ अब एक महिना जति चाहिँ छ। अनि अब भोट माग्नको लागि चाहिँ यो माघ साउन मात्रै होला सायद है। अनि जे होस्, ठाउँ ठाउँमा अहिले सबैले भोट मागिरहनु भएको छ। अब जे होस्, जसले जिते पनि होइन जनताको, धरानको, देशको विकास होस् है, देशमा विकास होस्, यही छ हाम्रो शुभकामना। जसले जिते पनि है, जे होस्। र सकेसम्म चाहिँ अब तपाईँहरूले चाहिँ अब होइन चिनेर बुझेर होइन आफ्नो भोट दिनुहोला होइन, आफ्नो भन्न चाहन्छु। सबैजना एक्साइट हुनुहुन्छ है। ओहो, योपालि एकदम गाह्रो गाह्रै छ होइन। त्यही पनि अब होइन जस आफ्नो आफ्नो इच्छा हो है। कसले कसलाई दिनुहुन्छ, कसले कुन पार्टीलाई दिनुहुन्छ, कसले कुन पार्टीलाई दिनुहुन्छ। तर नि जुन पार्टीलाई दिए पनि बुझेर दिनुहोला होइन, जानेर बुझेर होइन। भोलिको दिनमा कसले चाहिँ देशको लागि होइन काम गर्छन् होइन, यो कुरालाई चाहिँ बुझेर दिनुहोला है। सो आफ्नो मान्छे हो, मेरो मान्छे हो भनेर चाहिँ तपाईँहरूले नगर्नुहोला होइन, त्यसरी चाहिँ नदिनुहोला। जे होस् कसले काम गर्छ होइन त्यो व्यक्तिलाई चाहिँ आफ्नो भोट दिल खोलेर दिनुहोला। र यसरी चाहिँ धरान 16 नौलो बस्तीमा चाहिँ रातिको समयमा चाहिँ यसरी भोट माग्ने कार्यक्रम, घर दैलो कार्यक्रम भइरहेको छ। अनि मेरो हर्क साम्पाङ राईज्यू पनि आउनुभएको छ अरे र भन्नुहुँदैछ त्यहाँ होइन, माइकिङ गरेर। अब म त यहाँ माथिबाट छु होइन, देखेको पनि छैन, यहाँबाट त अब देखिन्न नि त, अनि सुनेको पनि छैन। सायद अब माइकिङमा बोलेको मात्रै यसरी चाहिँ सुनिरहेको छु, आउनुभएको रहेछ भन्ने चाहिँ थाहा भयो। अब दिउँसो आउनुभएको भए चाहिँ मजाले अब भिडियो सिडियो पनि बनाइन्थ्यो होइन, उमा अनलाइन टिभीमा पनि अब सम्पूर्णले पनि हेर्नु पाउँथ्यो होला। तर नि अब राति हो, यतिखेर त कहाँ खाना पकाउने टाइममा त नि कता है, त्यो पनि अब थाहै नभइकन। सो जे होस्, जितको अग्रिम शुभकामना सम्पूर्ण उम्मेदवारहरू हुनुहुन्छ, सम्पूर्णलाई चाहिँ एकदमै जितको शुभकामना। अब कसले जित्नुहुन्छ अब त्यो भनेको चाहिँ अब फागुन 21 गते थाहा हुन्छ, अनि फागुनमा थाहा हुन्छ जसरी पनि होइन। सो यस्तै छ धरान 16 नौलो बस्तीमा निर्माण भएको यो बहुभाषिक पाठशाला भवन। रातिको दृश्य यस्तो छ, गजब छ है। आमामा झिलिमिली देख्छ, त्यहाँ गएपछि त झन् आमामा म त अर्कै संसारमा छु जस्तै लाग्छ। तर नि धेरै गएको छैन म बहुभाषिक पाठशाला भवन पनि होइन, म त कतै पनि गएको छैन हौ हिजो आज, किनभने अझै राम्रोसँगले अलिक त्यो के भन्छ त्यो एनर्जी चाहिँ आएको छैन क्या। अनि त्यो यसरी पहिला जस्तो अब फिल्डमा दगुर्नु, खोला काल्सी दगुर्नु, भिरपाखा दगुर्नु, विभिन्न कार्यक्रममा दगुर्नु होइन, त्यसरी सकेकै छैन क्या। र सके पनि खोइ के भइरहेछ मलाई, टाइम पनि छैन फेरि हिजो आज। सो ल ल अमूल्य समय थोरै भए पनि निकालेर आइदिनु होला भनेर भनिरहनु भएको छ पुरा माइकिङ गर्दै सरले। र सबैले आएर सुनिदिनु होला है मेरो हर्क साम्पाङ राईज्यूले के के भन्नुहुन्छ है। दिउँसो भए त हामी पनि जान्थ्यौँ होला सुन्नु हेर्नु है। माथि छु म त यहाँ, के गर्नु राति भयो। सो।
सबैको जय होस्, धन्यवाद।